जम्मा गरेको छु, कति भएको रहेछ।
ल यही भिडियोबाट ह्याप्पी बर्थडे सुमन दाई। दिदीले चाहिँ हजुरको लागि भनेर आज नै हजुरलाई सरप्राइज दिनु भनेर ठुलो प्लान बनाउनु भयो।
यस प्लान चाहिँ
आशा होप गर्छु हजुरलाई गिफ्ट मनपर्छ। त्यही फेरि पनि ह्याप्पी बर्थडे।
हेलो एभ्रिवान, सबैजनालाई जय मसीह एन्ड नमस्कार। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म समीक्षा पनि एकदमै सन्चै छु र तपाईँहरूको बिचमा फेरि पनि आज म नयाँ भिडियोलाई लिएर आएको छु। अनि छोटो अनि त्यसपछि मिठो भिडियोलाई चाहिँ मैले लिएर आएको छु, तपाईँहरूलाई म यो समय देखाउँछु। र भिडियो चाहिँ के को बारेमा मैले लिएको छु भन्दाखेरि चाहिँ आज मेरो श्रीमानको चाहिँ बर्थडे यानि कि जन्मदिन, उहाँलाई चाहिँ थाहा छैन। यो मैले गरिरहेको सब गरिरहेको छु भन्ने कुरा चाहिँ उहाँलाई थाहा छैन कि गाइज। अनि त्यही पनि अनि मैले चाहिँ उहाँको लागि चाहिँ गिफ्ट दिनका निम्ति चाहिँ मैले खुद्रुकेमा पैसा है जम्मा गरेको छु, कति भएको रहेछ अनि म तपाईँहरूलाई देखाउने छु। अनि उहाँलाई चाहिँ थाहा छैन कि होइन, मैले यो चाहिँ फुटाइसकेको छु गाइज, तपाईँहरूले हेर्नुहोस् न, यो समय चाहिँ देख्नुहुन्छ यहाँ कि 100 अनि 50को बाहेक त छैन होला, त्यही पनि म तपाईँहरूलाई देखाउँछु। र यसमा चाहिँ जम्मा कति भएको रहेछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउने छु गाइज। सबैहरूले हेर्ने र अनि त्यसपछि अन्तिमसम्म हेरेर साथ दिनु होला। ल यहाँ पैसा म कति छ तपाईँहरूलाई देखाउने छु। ओके, म चाहिँ पैसा गर्दैछु कति भयो भनेर चाहिँ यहाँनिर। ल मैले चाहिँ पैसा चाहिँ के अरे यो गरेर चाहिँ सकिभ्याएँ होइन, यसलाई गनेर भन्दा पनि मिलाएर चाहिँ मैले सकेँ, किन भन्दा खुद्रुकीमा मैले चाहिँ यसरी भेटाएर लगाएको थिएँ। अनि त्यसपछि अब कति रहेछ गनौँ है गाइस, कति भएछ मेरो श्रीमानको लागि गिफ्ट किन्ने पैसा है। 100, 200, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20 अनि 21, 22, 23 अनि 24, 25, 26, 26, 26, 2700, 2710, 20, 30 गाइस, 2730 रुपियाँ होइन, 2730 रुपियाँ भएको रहेछ। अनि यो चाहिँ मैले उहाँलाई चाहिँ गिफ्ट दिने पैसा चाहिँ। अनि त्यसपछि मैले चाहिँ उहाँलाई के गिफ्ट दिने भनेर सोचिरहेको छु भन्दा गाइस, मैले चाहिँ अब ठुलो गिफ्ट त मैले केही पनि दिन सक्दिनँ होइन। अनि मैले चाहिँ के सोचेको छु भन्दाखेरि मेरो दिमाग होइन, मैले चाहिँ उहाँलाई के गिफ्ट दिने भन्दाखेरि चाहिँ मैले मोबाइल बोक्ने साइड ब्याग, उहाँ त अनि बाइकमा प्रायः हिँडिराख्नुहुन्छ नि त, अनि त्यो भएको कारणले गर्दा यस्तो मेरो दिमागमा मैले के सोचेँ भन्दाखेरि चाहिँ यो पैसाले चाहिँ उहाँलाई चाहिँ मैले साइड ब्याग किनिदिन्छु, अनि त्यहाँ चाहिँ लाइसेन्स बोक्न अनि बिल बुकहरू अनि फोन अनि उहाँको पर्सहरू बोक्न चाहिँ साह्रै गरेर सजिलो हुन्छ भन्ने मैले चाहिँ सोचेको छु क्या गाइस चाहिँ। यो चाहिँ राम्रो हो कि नराम्रो हो मलाई चाहिँ थाहा छैन, तर मेरो सोच चाहिँ यो भयो क्या। अनि त्यो भएको कारणले गर्दा चाहिँ मैले साइड ब्याग दिने के अरे सोचिरहेको छु। अनि गाइज, अनि आज भरे चाहिँ म किन्न जानुपर्नेछ, किन भन्दाखेरि त्यहाँनिर चाहिँ अब म एक्लै जानु पऱ्यो नि त, उहाँलाई सरप्राइज जस्तै हो नि त दिनुपर्ने। अनि त्यो भएको कारणले गर्दा चाहिँ म उहाँलाई दिन्छु। अनि त्यसै गरी अनि उहाँले चाहिँ अनि यो पैसाबाट चाहिँ मैले चाहिँ उहाँलाई किनेर दिने भनेर सोचिरहेको छु गाइस। साथीहरू, म चाहिँ जान लागेको छु ब्याग किन्नको लागि। अनि म तपाईँहरूलाई चाहिँ ब्याग किनिसकेपछि पनि देखाउने छु। गिफ्ट चाहिँ किनेर पनि तयारी गरिवरी नि के अरे प्लान चाहिँ सक्सेस भएको छ। अनि त्यसपछि म अनि मेरो छिमेकी बहिनी र अनि चाहिँ हामी चाहिँ न्यु रोडमा सपिङ गरेर नि फर्किँदैछौँ गाइस। सपिङ ब्याग तपाईँहरूले देख्न सक्नुहुन्छ। चाहिँ अब घर आइपुग्न लाग्यौँ सपिङ गरेर, बहिनी र म चाहिँ काँधमा सपिङ गरेको ऊ चाहिँ बोकेर आउँदैछु गाइस। तपाईँहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला।
खाजा खाएर आएको, खाजा खाएको भिडियो बनाउन पाएन।
ए अँ त है, मिस गरेँ। हेलो, म चाहिँ गिफ्ट किनेर पनि ल्याइसकिसकेँ है। अनि बर्थडेको लागि गिफ्ट, अनि मैले चाहिँ यहाँनिर गिफ्ट बर्थडेको लागि लिएको छु। अनि मैले त मेरो श्रीमानलाई चाहिँ गिफ्ट चाहिँ, तर उहाँलाई चाहिँ थाहा छैन, तपाईँलाई म देखाउँछु गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो चाहिँ चप्पल है, यो चाहिँ बाइकमा लगाउँदा पनि अनि एकदम सजिलो हुन्छ भनेर चाहिँ अहिले चलि पनि रहेको छ, एकदम लाउनुहुन्छ प्रायः जसो सबैले, अनि चलेको पनि छ, फेमस भनेर भन्नुहुन्छ है। अनि एकदम सजिलो। अनि मैले चाहिँ ब्याग चाहिँ यो ल्याइदिएको छु गाइस। अनि त्यसपछि यो चाहिँ के अरे अनि उहाँलाई चाहिँ लाइसेन्स अनि त्यसपछि गरेर बिल बुकहरू अनि मोबाइल अनि ऱ्याङकोट पनि अट्छ यसमा चाहिँ। अनि मैले यो उहाँको लागि चाहिँ ल्याइदिएको छु गिफ्ट। सायद उहाँलाई चाहिँ मनपर्छ कि मन पर्दैन त्यो चाहिँ मलाई थाहा छैन, तर पनि आयो उहाँ मन पराउनुहुन्छ होला भन्ने मलाई चाहिँ आशा छ। मैले चाहिँ गिफ्ट पनि अनि ऱ्यापर गरिसकेको छु होइन। त्यति राम्रो ठुलो होइन गिफ्ट त मसँग छैन मैले दिन सक्ने, तर पनि यस माया अनि गिफ्ट भनेको सानो भए पनि ठुलो भए पनि उपहार भनेको चाहिँ उपहार नै हुन्छ। त्यो भएको कारणले गर्दा मैले चाहिँ प्याकिङ गरिसकेको छु र दुइटैलाई मैले छुट्टा छुट्टै प्याकिङ गरेको छु। अनि तपाईँहरू देख्न सक्नुहुनेछ एकदमै राम्रो। यहाँ चाहिँ माया नै माया होइन रहेको छ, किन भन्दाखेरि चाहिँ यहाँ पनि माया नै मायाले भरिएको अनि छ पेपर चाहिँ। त्यो भएको कारणले गर्दाखेरि गिफ्टभन्दा पनि अझै धेरै के अरे ठुलो गिफ्ट चाहिँ मेरो माया नै छ मेरो बुढोलाई। हेलो साथीहरू, अब चाहिँ फाइनली मैले चाहिँ दिन लागेको छु। अनि उहाँ चाहिँ सुतिराख्नु भएको छ है। उति हेर्नु त तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ सिरानीमा हात राखेर सुतिराख्नु भएको छ। अब हेर्नु है, म यस्तो गरेको हेर्नु सुतेको गाइज, कस्तो मजाले हात सिरानीमा हात लगाएर चाहिँ उहाँ चाहिँ सुतिराख्नु भएको छ फाइनली। अनि के अरे तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि म यो समय चाहिँ थोरै जुम गर्नु पर्यो होइन। अनि जुम गरेपछि चाहिँ हल्का अलिकति ठुलो भन्दाखेरि चाहिँ जुम त नहुने रहेछ यार भिडियोमा त, के के हो है। ए क्यान्ट जुम चाहिँ नहुने पो रहेछ गाइज, के गर्ने होला है, जुम नहुने प्रब्लम पो रहेछ त यार। फेरि पछाडि ब्याकबाट त हुन्छ, अगाडि साइडबाट चाहिँ नहुने रहेछ कि, एकदमै दुःखको कुरा। अनि त्यसपछि चाहिँ अब चाहिँ म यो समय चाहिँ उहाँलाई चाहिँ दिन्छु गिफ्ट। मेरो श्रीमानज्यूलाई चाहिँ अब मैले चाहिँ गिफ्ट दिन्छु। हेलो श्रीमान, ह्याप्पी बर्थडे टु you. फेरि पनि वान्स अगेन जन्मदिनको धेरै धेरै शुभकामना होइन, पवित्र कामना यार होइन। फाइनली सोमन, ओ सोमन, सोमन हेर्नु त ह्याप्पी बर्थडे क्या, हेर्नु त मैले गिफ्ट ल्याइदिएको छु कि तपाईँलाई, छिटो thank you भन्नु, लिनु न उठेर प्लिज। ओके मैले छिटो न, साँच्चीकै हो कहाँ बिच भएन, उठ्नु मेरो भिडियो दिदी है, उठ्नु उठ्नु छिटो उठ्नु उठ्नु।
के गर्छौ?
फेरि पनि happy birthday to you, thank you भन्नु न होइन। अनि अर्को पनि छ क्या, happy birthday to you, thank you भन्नु न बुढो मान्छे यार।
Thank you. के गरेँ?
ल फाइनली गाइस मैले चाहिँ मेरो प्लान अब सक्सेस भएको छ। अनि त्यसपछि उहाँले हेर्दै हुनुहुन्छ, उहाँ चाहिँ सुतिराख्नु भएको थियो। अनि त्यसपछि हेर्नुहुन्छ गाइस, अब यति नै, अब फेरि अर्को भिडियोमा भेटौँला है, बाई बाई।